सबैभन्दा पहिला सुरु हर्क साम्पाङलाई मुद्दा हाल्छु, प्रत्येक मेयरलाई हाल्छु। हाल्न चाहिँ अनुसन्धानमा पैसा खर्च गर्न लाउनु परेन, अनि पो देश विकास हुन्छ त। आविष्कारमा खर्च गर्न सक्नु परेन।
भनेपछि बालेन शाहलाई पनि यो पुरै चाहिँ यसमा चाहिँ आक्रोश छ तपाईँको।
यो गर्नु भएन भने नि उहाँलाई पनि लखट्दै हुन्छ, फेरि उहाँलाई पनि लखट्दै हुन्छ नेपाली जनताले। जबसम्म देशमा कुनै पनि देशमा तपाईँको के भने आविष्कार र अनुसन्धान र आफूलाई चाहिने वस्तु आफै उत्पादन गर्न सकिँदैन र देशको पैसा देशमा तपाईँको के भने रोक्न सकिँदैन र युवाहरूलाई रोजगार, युवा युवतीलाई रोजगार दिन सकिँदैन भने के भने महानगरको प्रमुख भएर बसेको के अर्थ
बालेन र अरूमा के फरक पाउनुभयो त तपाईँले?
नै छ बालेनमा। अरूमा त अरू त गोबर लौटे भइहाल्यो, अरू चाहिँ
होइन, अरूलाई चाहिँ तपाईँ मेरै नभन्ने, नेतै नभन्ने
नभन्ने, म त नभन्ने, म भन्छु नि उहाँहरूलाई। उहाँ त तपाईँको यो गिदी चाहिँ अगाडि हुनुपर्ने ठाउँ पछाडि भएको छ, उहाँ पछाडि छ के।
भन्नाले तपाईँले मौका पाउनुभयो भने, अवसर पाउनुभयो भने तपाईँले गर्न नसक्ने केही चिजै छैन। यो दुनियाँमा जति पनि कुराहरू बनेछन्
राष्ट्रको काँचुली फेरिदिन्छु, राष्ट्रको काँचुली फेरिदिन्छु मैले। मलाई मौका दिनु मात्रै हो भने नि, मलाई मौका मात्रै दिने हो भने नि, मलाई राज्यले ठाउँ मात्रै दिने हो भने ऊ त धरानको कलेज मात्रै दियोस् न मलाई, ल त तल्का मचाइदिन्छु फेरि म। यताको रोक्नु पऱ्यो होइन।
यो भ्युटार बनाएर गलत गरे।
ठुलो गलत, ठुलो गलत। बिचरा जनताले खान पाएको छैन, रोजगार पाएको छैन, केही पनि छोराछोरी पाल्न सकेको छैन, ऊ भ्यू ढार बनाएपछि राष्ट्रको त्यो पैसा तपाईँको के भने अनुसन्धान र आविष्कार केन्द्रमा हालिदिएको भएदेखि कति मान्छेले सिप सिक्थे। नेपालको बिजुली बत्ती जल्थ्यो, सबैभन्दा ठुलो कुरो। नेपालको बिजुली बत्ती कहाँ लगेर पोख्नु भएको छ अहिले? बिजुली बत्तीको धनी देश, पानीको धनी देश, यो के भने सुन्दरताको धनी देश, हालत यो छ। रोजगार छैन, अनि बेरोजगारको लागि 20,000 30,000को लागि खाडी मुलुकमा गएर काम गर्नु,
प्रधानमन्त्री स्वरोजगारको पनि दिइरह होला नि रोजगार।
ती सबै हावा हुन्। 50 रुपियाँ बाहिर गयो भने अरू तपाईँको 300 रुपियाँ चाहिँ जोगियो कि जोगिन्न?
जो
300 मात्रै जोगियो, उसको रोजगार पनि जोगियो, सिर्जना पनि भयो। म त यस्ता कुराहरूको सानो सानो पनि खोजी गर्छु नि त। होइन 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 होइन, त्यो अधिकार छ कि मेयरमा, त्यो मोदीको अधिकार मेयरसँग छ कि।
तपाईँलाई केही कामै गर्न दिँदैनन्।
रोक्दा रोक्दा नचाहिँदो पो नगर्ने त हो। चाहिँदो काम गर्न मैले युवाहरूलाई काम सिकाउँछु, युवाहरूलाई रोजगार दिन्छु भन्न त पाइँदैन। गर्न पाइँदैन,
तर हर्क साम्पाङलाई रोकेनन् मान्छेले।
अलिकति ओयात बोलिदिनुहुन्छ नि त, नचाहिने कुरो बोलेर हुन्छ त। मेयर पद ए बाबा, म हर्क साम्पाङसँग त म के भन्छु भने नि, म उहाँसँग यति खुबी हुनु भनेको राष्ट्रको लागि गहना हो, राष्ट्रको गहना हो।
हर्क साम्पाङ वाहियात लाग्छ। भनेपछि तपाईँलाई बालेन शाह मनपर्छ।
गहनाको पनि हिराको गहनामा मलाई मनपर्छ। पढेकालाई मात्रै होइन, नपढेकालाई पनि काम दिन सक्नु पर्यो है। मेयर भएपछि म मेयर थिएँ भने नि मलाई यस्तो लाग्छ कि तपाईँको म मेयर कुनै ठाउँको मैले मेयर मात्रै, मलाई एक वर्षको लागि मात्रै मेयरको पद दियो भने नि सायद तपाईँ के भने त्यो मान्छे म बेरोजगारी भएर बेरोजगारी बसेको छु भन्ने ठाउँ म दिन्न जस्तो लाग्छ
तपाईँको नगरभित्रको हरेक युवाहरूलाई।
युवाहरूलाई, प्रत्येक युवाहरूलाई। ल प्रत्येक युवाहरूलाई म सिप सिकाउनु र तपाईँको रोजगार, साना साना रोजगार पनि दिन सक्छु कि तपाईँको साना साना रोजगारको मेसिन बनाएर हुन्छ कि मेसिन खरिद गरेर हुन्छ कि नगरे गरेर दिन सक्छ कि कामहरू, बुझ्नु हो छ नि त। किन भन्नुहुन्छ भने एउटा दाँत कोट्याउनु पनि चाइनाबाट आउँछ भनेपछि कति नलायक देश हो भन्न। त्यही पनि मलाई
भनेपछि तपाईँको आविष्कार केन्द्रमा ठुल्ठुला एक्सकाभेटर त बनाउनुहुन्छ, दमकलदेखि लिएर प्लेन बनाउँछु भनिराख्नु भएको छ भने त्यो दाँत कोट्याउने सिङ्गा बनाउने मेसिन त ठुलो कुरो होइन।
मेरो लागि ठुलो कुरो होइन तपाईँको के भने होइन,
भनेपछि सिधै भन्नुपर्दा तपाईँ बालेन शाहले जुन सडकमा लखेटिरहेछन् त्यो चाहिँ लखेट्नु हुँदैन थियो, सडकमै चाहिँ मकै बेच्न दिनु पर्थ्यो भन्ने धारणा तपाईँको।
हुँदैन मेरो त्यो होइन। उहाँहरूलाई पहिला व्यवस्थापन गरेर लखट्नु पर्थ्यो कि मेरो बुझाइ, मेरो मात्रै होइन राष्ट्रको बुझाइ जस्तो लाग्छ।
ए
चिन्नुपर्ने हो नि त। त्यो मलाई धनी, त्यो त धनी त्यसै भयो भने ऊ त गरी खान सक्ने दक्षम छ, सबैको ऊ गर्न सक्छ, जे पनि गर्न सक्छ नि त, होइन र? त्यो अनुदान त कसलाई दिने भन्छ, जसले गर्न सक्दैन, जसको थोरै खेती छ त्यसलाई पो दिने हो त अनुदान त। अनि पो त्यो मान्छे आएर आफ्नो बारी के भने कुटेबारी खनेर तपाईँको के भने सब्जी फलाउँछ, के फलाउँछ, के गर्छ गर्छ।
भनेपछि अहिले
अर्को कुरो म बालेन शाहलाई के पनि भन्न चाहन्छु भने तपाईँ एउटा इन्जिनियर भएको हिसाबले बाटोघाटो मात्रै बनाउनु देशको विकास होइन। व्यवहारले त देश लुट्न मात्रै बसेको हो नि त, व्यवहारले त देखाएछ नि त, देश लुट्न मात्रै बसेको हो नि त। किनभने म जस्तो मान्छेलाई तपाईँको के पनि खोज्दैन भने म जस्ता मान्छे त धेरै छ नि त यार यो नेपालमा।
ठुल्ठुलो मेसिनहरू पनि बनाउन सक्नुहुन्छ।
मैले अहिले आउने जापानबाट, अमेरिकाबाट, तपाईँको कोरियाबाट आउने ठुल्ठुला मेसिन छन् नि, हो यस्ता मेसिनहरू पनि हामी यहीँ उत्पादन गर्न सक्छौँ।
भित्रको खुबी।
मलाई त लुट भन्छु यार, मलाई बर्बाद बनाऊ न भन्छु देशलाई के।
एकपल्ट त केही पनि कमसेकम ठाउँ त देऊ भनेर भन्छ कि।
देशले उहाँलाई लुटेर बर्बाद, पुरै देशै लागेर लुट्दा पनि उहाँभित्रको खुबी लुटेर लुटी साध्यै छैन। यति खुबी छ र पनि देशले चिन्न सकेन भनेर। दर्शक यतिखेर हामीमाझ हुनुहुन्छ ज्ञानु बस्नेत, जसले चाहिँ विदेशका विभिन्न ठाउँमा गएर चाहिँ धेरै लामो रिसर्च पछाडि चाहिँ उहाँले ठुल्ठुला हाइड्रोलिक मेसिनदेखि लिएर भाँडा, चम्मचहरू, थालहरू, प्लेटहरू बनाउने मेसिनदेखि लिएर चाहिँ स्काभेटर, जेसिबी, ब्रुमर, दमकलदेखि लिएर कुनै पनि उड्नेसम्म मेसिनहरू म आफै आविष्कार गर्छु, जोड्ने होइन, विदेशबाट सामान ल्याएर जोड्ने होइन, आफै आविष्कार गर्छु भनेर चाहिँ अघि बढ्दा पनि कसैले सपोर्ट नगरे पछाडि अहिले उहाँको यो आविष्कार केन्द्र एउटा एकदमै ओझेलमा परिसकेको छ।
आविष्कार त हेर्नुहोस् तपाईँको मैले भने एउटा साइकलदेखि मैले ठाउँ पाउने र मैले के भने राज्यले लगानी गर्ने हो भने एउटा साइकलदेखि यी ठुलो ठुला एक्साभेटर मेसिनहरू आएका छन् नि, यसको पनि म आविष्कार गरिदिन्छु। र मसँग भएको मैले ज्ञानै देखाउनु पऱ्यो भने नि, मसँग भएको सिपै देखाउनु पऱ्यो भने राज्यले तँलाई किनेर म खरबौँमा किन्छु भन्दा नि सक्दैन कि। यहाँ पनि छ हो, हो यस्तो खालको।
यस्तो खालको
यो भूकम्पले पनि लड्दैन, यहाँ छ यो भूकम्प। यो तपाईँको होल भनेको तपाईँको के भने भूकम्प रहितको लागि बनाएको हो। यो पोल्नु पर्दैन, यो माटोको इँटा हो होइन, माटोको हो, यो माटोको, यसलाई पोल्नु नपर्ने।
यो माटो हो, सिमेन्ट जस्तो पनि देखिन्छ,
यसमा तपाईँको केही हामीले चिजहरू मिसाएको हुन्छ, यसमा मिश्रण गरेको हुन्छ होइन, केमिकल मिसाएर बनाएको हुन्छ, यसलाई पोल्नु पर्दैन।
केमिकलहरू। तर देख्दा ठुलो छ तर हल्का हुँदो रहेछ नि।
अब हल्का छ, डह्रो पनि छ, अरूभन्दा यो माटोको इँटाभन्दा डह्रो पनि छ यो। अर्को यसले यो पनि यो पनि माटोको इँटा हो तपाईँको।
यो चाहिँ काठको जस्तो देखिन्छ यो त।
यो प्योर तपाईँको के भने एकदम प्योर माटो हो यो पाहाडको माटो हो तपाईँको होइन।
ए
यो इँटा तपाईँ किन बनाइयो यति राम्रो होइन, म बनाउँछु, मैले बनाइरहेको छु, दिएको पनि छु, बनाइरहेको छु।
यो इँटा बनाउने मेसिन तपाईँ बनाउनुहुन्छ?
यो किन बनायो, यो पनि किन बनायो भनेर सोध्नु न।
यो एउटा यो चाहिँ कस्तो हुन्छ, एउटा एउटा बनाउँछ कि ठुल्ठुलो मात्रामा?
नै यो तपाईँको एकपल्टमा तपाईँको के भने साइज अनुसारले हुन्छ।
त्यो मेसिनको साइज अनुसार हुन्छ?
तपाईँको के भने यसले घन्टाको तपाईँ दिनको भनौँ न 8 घन्टा चलाउँदाखेरि कुनैले तपाईँको 20,000देखि लिएर 40,000सम्म कहीँ पनि दिनको निकाल्न, प्रोडक्सन निकाल्न सक्छ यसले।
40,000 वटा इँटा एक दिनमा।
इँटा निकाल्छ एक दिन।
यो पोलेर निकाल्छ कि यसलाई
अब यो इँटा हो पोल्नु पर्दैन, यो पोल्नु भएदेखि त किन यो इँटाको आविष्कार गर्थेँ मैले? यो बुझ्ने भनेको मैले अहिले देखेको भनेको रवि लामिछाने र हिक्मत कार्की। हिक्मत कार्कीले मलाई राम्रै आश्वासन दिनुभएको थियो उहाँले। मेरो हेरेर सबै मेरोलाई मुद्दा हाल्दैछु मैले, म हाल्छु यिनीहरूलाई नि।
त मुद्दा हालिदिने अब।
यी यस्ता गोबर केही पनि ओदामा बसेर भाषण चाहिँ गर्ने, केही पनि युवाहरूलाई रोजगार दिने, विदेशीहरूलाई केही पनि विदेश नपठाउने, विदेशमा भएका युवाहरूलाई तान्ने, जनशक्ति बढाउने भनेर गफ गरेर हुन्छ। यिनीहरूलाई मुद्दा नहाले कसलाई हाल्ने अब? ल मैले त भन्छु, म सबैभन्दा पहिला सुरु हर्क साम्पाङलाई मुद्दा हाल्छु, प्रत्येक मेयरलाई हाल्छु।